त्यसै कारण प्रथमतः भगवद् गीताको उपदेशलाई भक्तिभावपूर्वक ग्रहण गर्नुपर्दछ। कसैले पनि आफूलाई भगवान श्रीकृष्ण समान सम्झनु हुँदैन र भगवान श्रीकृष्णलाई सामान्य पुरुष वा कुनै एउटा ठुला मानिस सरह पनि ठान्नु हुँदैन। भगवान श्रीकृष्ण साक्षात् पुरुषोत्तम हुनुहुन्छ। तसर्थ भगवद् गीताको भनाइ अनुसार र भगवद् गीताको मर्म बुझेका अर्जुनको भनाइ अनुसार पनि श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने सिद्धान्तलाई हामीले स्वीकार गर्नुपर्दछ। यही विनम्रताका द्वारा मात्र हामी भगवद् गीतालाई बुझ्न सक्दछौँ। जबसम्म विनम्र भावले भगवद् गीताको पाठ गरिँदैन तबसम्म त्यसको मर्म पनि बुझ्न सकिँदैन, किनभने यो एउटा महान रहस्य हो। त्यसो भए भगवद् गीता के हो त? मानिसलाई भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवद् गीता हो। यस संसारमा प्रत्येक व्यक्ति विभिन्न प्रकारका विपत्तिहरूमा फसिरहेको हुन्छ। अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। त्यस समय अर्जुन कृष्णको शरणमा परे। फलस्वरूप यो भगवद् गीताको प्रवचन प्रारम्भ भयो। अर्जुन मात्र होइन, हामी जस्ता प्रत्येक व्यक्ति यो भौतिक जगतका समस्याहरूकोले पीडित छौँ। हाम्रो अस्तित्व नै मनुष्यत्वको वातावरण रहेको छ, तर यथार्थमा अनस्तित्वमा मृत्युबाट हामी कहिल्यै भयभीत हुनु हुँदैन। हाम्रो अस्तित्व सनातन छ, तैपनि कुनै न कुनै कारणवश हामी असत्यमा धकेलिएका छौँ। जसको अस्तित्व छैन त्यसलाई असत भनिन्छ। संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन् र तीमध्ये थोरैले मात्र म यस्तो विषय परिस्थितिमा किन आउनु परेको हो भन्ने जिज्ञासा गर्छन्। जबसम्म मानिसमा आफ्नो कष्टप्रति जिज्ञासा उत्पन्न हुँदैन अनि जबसम्म उसलाई कष्ट भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाग्दैन, तबसम्म त्यसलाई पूर्ण मानवको रूपमा सम्झिनु पनि हुँदैन। जहिलेदेखि मनमा यस प्रकारको जिज्ञासा जाग्न थाल्दछ, त्यसै समयदेखि मानिसमा सही मानवता सुरु हुन्छ। ब्रह्म सूत्रमा जस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिएको छ, अथातो ब्रह्म जिज्ञासा। मनुष्यका सम्पूर्ण कार्यकलापहरू तबसम्म असफल भएको मान्नुपर्दछ जबसम्म उसले ब्रह्मको स्वभावमा का विषयमा जिज्ञासा गर्न सुरु गर्दैन। जसका मनमा आफू कहाँबाट आएको हो, यस्तो कष्ट किन उठाउनु परिरहेको छ, मरिसकेपछि जाने ठाउँ कुन हो आदि प्रश्नहरू उठ्न सुरु हुन्छन्। तिनीहरू नै भगवद् गीतालाई सम्झन सक्ने सुपात्र विद्यार्थी हुन्। निष्ठावान विद्यार्थीका भगवानप्रति धीर्त आदरभाव पनि हुनुपर्छ। अर्जुन यस्तै एक विद्यार्थी थिए।